बुद्ध भन्नुहुन्छ, रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, सधैँ जस्तै आज पनि एउटा कथा लिएर आएका छौँ। आजको कथा एकदमै ज्ञानवर्धक हुनेछ अनि यो कथा ध्यान दिएर सुन्नुहोला, किनकि यो कथाले तपाईको जीवन परिवर्तन गरिदिन्छ। रोशनको श्रीमतीलाई धेरै रिस उठ्ने समस्या थियो या धेरै रिसाउने गर्थिन् अनि उनी रिसाएपछि जसलाई जे पनि बोल्ने गर्थिन्। तर अत्यधिक रिसाउने र बकवास बोल्नुले गर्दा कहिलेकाहीँ उसको परिवारका सदस्यहरू निकै दुखी हुन्थे। रिसमा के बोल्ने र के नबोल्ने भन्ने बुझ्दैनथे। तर रिस उठेको केही समयपछि ठुलो गल्ती गरे भनेर माफी माग्न थाल्थिन्, पश्चाताप गर्थिन्। यति गरेपछि पनि उसको रिस कहिले समाप्त भएन। हरेक सानो सानो कुरामा रिस उठ्ने र हरेक सानो कुरामा धेरै क्रोधित भएर बोल्ने उनको आदत बनिसकेको थियो। चाहेर पनि उनले आफ्नो बानीलाई सुधार गर्न सकिरहेको थिएन। एक दिन गाउँका एकजना मानिसले सुनाए, गाउँमा एक महात्मा आएका छन्, उहाँसँग सबै समस्याको समाधान छ। अनि यो पनि भने कि रोशन, तपाईँले पनि आफ्नो श्रीमतीलाई त्यो महात्मा कहाँ लिएर जानु, किनभने तपाईँको श्रीमतीको समस्याको समाधान उहाँले सजिलै र सरल रूपमा दिन सक्नुहुन्छ। तपाईँहरू सबै त्यहाँ जानुभयो भने तपाईँको समस्याको समाधान पक्कै हुनेछ, पक्कै पाउनुहुनेछ। रोशन श्रीमतीलाई लिएर साँझको समयमा महात्माको आश्रममा पुगे। त्यहाँ प्रवचन चल्दै थियो। जब प्रवचन सकियो, रोशनले महात्मालाई भने, नमस्कार गुरु, यिनी मेरी श्रीमती हुन्, तर साह्रै रिसाउँछिन्, धेरै रिसालु स्वभावकी छिन्। कृपया गुरु, मलाई यसको उपाय दिनुहोस्, किनकि उनी धेरै रिसाउँछिन् र रिस उठ्दा कसैलाई देख्दैनन्, गाली गरिहाल्छिन्, साँचो झुटो बुझ्दैनन्, रिसाउने बेला केही नसोची बोल्छिन्। यसको उपाय के होला गुरु? तब महात्माले केही कुरा भन्नुभयो, तर उनीहरूले केही बुझ्न सकेनन्। अनि भने, गुरु, यसको अर्थ के हो? कृपया मलाई खुलेर बताइदिनुहोस्, हामीले यो बुझ्न सकेनौँ। तब महात्माले मुस्कुराउँदै भन्नुभयो, म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। यो कथाले तपाईँका सबै प्रश्नको उत्तर पक्कै दिनेछ। कुनै समय गाउँमा एउटी महिला बस्थिन्, जसको नाम धना थियो। धना निकै मिठो र दयालु पनि थिइन्, तर उसलाई सानो कुरामा पनि रिस उठ्ने गर्थ्यो। जब उनी रिसाउँथिन्, उनको अगाडि को छ कुनै मतलब हुँदैन थियो। सबैलाई आफूभन्दा कम ठान्ने गर्थिन्। एक समय यस्तो आयो, धनालाई खान पनि गाह्रो हुँदै थियो या उनीसँग खानालाई पनि पैसा थिएन। उसको मनमा एउटा विचार आयो कि गाउँमा एउटा मेला छ, अब यो मेलाबाट केही न केही जुक्ति निकाल्नुपर्छ अनि यो मेलाबाट फाइदा लिनुपर्छ। अनि उनले यो पनि सोचे कि आफ्नो रिसलाई पाठ सिकाउने यो राम्रो मौका पनि हो। उनले गाउँका केटाहरूलाई बोलाए अनि भने, तिमीहरूमध्ये एकजनाले मलाई हँसाउन सक्यो भने म तिमीहरूलाई एक सिक्का दिन्छु, तर यदि तिमीहरूलाई मैले हँसाउन सकेँ भने मलाई तिमीहरूले 2 सिक्का दिनुपर्नेछ। अब ती महिलालाई मनमा खुसी लागेको थियो कि अब म पैसा कमाउँछु भनेर। भोलिपल्ट केटाहरू ती महिलाको घरमा आए अनि केटाहरूले जोक सुनाउन थाले। तर केटाहरू यति तेज थियो कि उनीहरू सबैलाई ती महिलाको बारेमा राम्रोसँग थाहा थियो कि उनी पैसाको लोभी छिन्। त्यसैले सबै केटाहरूले पहिले नै योजना बनाएको थियो कि हामी उनलाई मजाक सुनाएर हँसाउनुपर्छ, त्यो बेला हामी मूर्ख बन्नु हुँदैन। यी महिलाले केटाहरूलाई सोधे, केटाहरू, के तिमीहरू मलाई हँसाउन राजी हो? केटाहरूले जवाफ दिए, हो, हामी सबै तयार छौँ। पहिला तपाईँले एउटा ठट्टा सुनाउनुहोस्। ती महिलाले एउटा रमाइलो जोक सुनाए, तर केटाहरू कोही पनि हाँसेनन्। अब उनी डराएकी थिइन्, किनकि केटाहरू नहाँसेपछि दुईवटा सिक्का दिनुपर्ने थियो। अब ती महिलाको मनमा आयो, योभन्दा राम्रो जोक सुनाउँछु र पक्कै पनि सबैलाई हँसाउँछु। अनि जोक सुनाउन थाले। यसपटक पनि केटाहरू हाँसेनन्। अब ती महिला रिसाउन थाले। जब जब उसले जोक सुनाउँथिन् तब उसको जोक सुनेर कोही पनि हाँस्दैनथे। अब ती महिलासँग कुनै विकल्प थिएन, त्यसैले ती केटाहरूलाई रुँदै दुई सिक्का दिएर गए।
आजबाट ती महिला रिस उठ्न छोड्छिन् र आफ्नो रिसलाई नियन्त्रणमा राख्छिन्। धेरै लोभ र धेरै कुराको कारण उसले आफूलाई र आफ्नो वरपरका मानिसहरूलाई खुसी राख्न सक्छु भन्ने बुझिन्। अब उनीसँग पश्चाताप गर्न बाहेक अरू केही पनि थिएन। अन्तमा उनी हात खाली घर फर्के। यो कथा सुनेर रोशनले भने, महाराज, अब तपाईँ नै मलाई रिस कम गर्ने तरिका बताइदिनुहोस्। तपाईँले जे भन्नुहुन्छ हामी अवश्य गर्नेछौँ। महात्मा मुस्कुराउनुहुन्छ अनि भन्नुहुन्छ, अब म भन्छु, ध्यान दिएर सुन्नुहोस्, किनभने यी कुराहरू तपाईँको जीवनमा काम लाग्नेछ। कम रिसाउनुका धेरै फाइदाहरू छन् जसले हाम्रो स्वास्थ्य, सम्बन्ध र मानसिक अवस्थामा सुधार गर्दछ। धेरै रिसले हाम्रो शारीरिक स्वास्थ्यमा नराम्रो असर गर्छ। अन्य स्वास्थ्य समस्याहरू हुन सक्छन्। यो सत्य हो कि धेरै रिसले मानिसलाई बिरामी बनाउँछ र रिसाउने व्यक्ति सधैँ भित्रबाट बिरामी रहन्छ। त्यसैले यदि तपाईँ चाहनुहुन्छ भने र यदि तपाईँ यी सबै रोगहरूबाट बच्न चाहनुहुन्छ भने तपाईँले आफ्नो रिसलाई कम गर्ने बानीको विकास गर्नुपर्दछ। धेरै रिसको कारणले गर्दा हामी आफ्नो परिवारलाई राम्रोसँग जोड्न सक्दैनौँ। आफ्नो परिवार, साथीभाइ र समाजसँगको सम्बन्ध बिग्रिन सक्छ। रिसको कारणले गर्दा हामी सधैँ अरूको अपमान गर्छौँ र जहाँ बोल्नुपर्छ त्यहाँ बोल्दैनौँ, जहाँ बोल्नु हुँदैन त्यहाँ बोल्छौँ। सम्बन्धमा मायालु शब्द बोल्न सक्दैनौँ र जहाँ मायालु शब्दहरू छैन त्यहाँ सम्बन्ध टिक्न सक्दैन। किनभने सम्बन्ध मायामा चल्छ, रिसमा होइन। जुन सम्बन्धमा माया हुँदैन त्यो सम्बन्धमा मायाले बोल्न सकिँदैन। त्यसैले सम्बन्धलाई सम्हाल्न चाहनुहुन्छ भने पहिला मायाले बोल्न सिक्नुहोस्। कम रिस उठ्दा मात्र मायालु बोल्नुहोस्। त्यसैले भनिन्छ कि विचलित दिमागले सही निर्णय लिन सक्दैन। मन शान्त तब हुन्छ जब तपाईँ रिस कम गर्नुहुन्छ। तपाईँको मन सधैँ अशान्त हुनेछ। तब तपाईँ मलाई भन्नुहोस्, कसरी सही निर्णय लिन सकिन्छ? जब तपाईँले सही निर्णय लिनुहुन्न भने के मतलब छ यो जीवनको? त्यसैले रिसाउनु हुँदैन। रिसलाई नियन्त्रणमा राखेर हामी राम्ररी सोचेर निर्णय लिन सक्छौँ। जब हामी रिस कम गर्छौँ या शान्त हुन्छौँ, यसले हाम्रो मानसिक स्थितिमा राम्रो प्रभाव पार्छ। हाम्रो चिन्ता कम हुन्छ र धेरै क्रोधित हुँदा हामीलाई असर गर्छ। यी सबै फाइदाहरूबाट स्पष्ट हुन्छ कि रिस कम गर्नुले हाम्रो जीवनलाई धेरै तरिकाले राम्रो र स्वस्थ दिशामा लैजान सक्छ। यो सब सुनेर रोशनले भन्यो, अब रिस घटाउने तरिका बताइदिनुहोस् न, किनभने अहिलेको लागि यो प्रश्न महत्त्वपूर्ण छ। तब महात्माले भन्नुभयो, ध्यान गर्नुहोस् र मौन बस्नुभयो भने अवश्य क्रोधबाट मुक्ति मिल्नेछ। तर जब तपाईँलाई रिस उठ्छ भने यो कुरा मनलाई बताइदिनुहोस् र त्यसपछि तपाईँ शान्त ठाउँमा जान सक्नुहुन्छ। त्यहाँ जानुहोस् जुन ठाउँमा गएर तपाईँको रिस शान्त हुन्छ। यदि तपाईँ त्यो ठाउँ छोडेर अर्को ठाउँमा जानुभयो भने तपाईँले त्यहाँ पक्कै रिसलाई जित्नुहुनेछ। यो तब मात्र हुनेछ जब तपाईँ ध्यान गर्नुहुन्छ। र यदि तपाईँले यो प्रयास गर्न सक्नुहुन्छ भने पक्कै पनि रिसबाट मुक्ति पाउनुहुनेछ। यति गर्नुभयो भने तपाईँको जित निश्चित छ। अब रोशनले सबै जानिसकेका थिए। त्यहाँबाट आफ्नी श्रीमतीलाई लिएर घर गए, आराम गरे। साथीहरू, तपाईँहरूलाई यो छोटो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला है त।